हजुरले एउटा कुरा ख्याल राख्नु भएको छ?
शान्ति, के कुरा हो भन न। मैले त त्यस्तो के कुरा सोचेको पनि छैन।
कहाँ सोच्ने फुर्सद हुन्छ त हजुरलाई?
शान्ति, तिमीले भन्न खोजेको के हो? मैले कुरा बुझिनँ नि। फेरि बिना काम फोकटमा हिँडे जस्तो लाग्दैन बुढी मलाई। हेर न, हेर्दा हेर्दै समय गएको पत्तै नहुँदो रहेछ। जति परिवारसँग समय बिताउन खोज्छु, कामले गर्दा होला समय बितेको पत्तै हुँदैन। यसमा मेरो के दोष?
अर्जुनको बा, मैले हजुरलाई त्यसो भन्न खोजेको कहाँ हो र? मैले त हाम्रो छोरो ठुलो भइसक्यो, राम्रो केटी खोजेर घर चम्पो गरिदिउँ कि भन्न मात्रै खोजेको।
ए, तिम्रो कुरा बल्ल बुझ्यो। भनेपछि तिमीलाई पनि बुहारी घर भित्राउन रहर जाग्यो?
नजागेर के गर्नु त, आफ्नो सन्तानको माया लागिहाल्दो रहेछ र, सायद आमा भएर होला।
शान्ति, के भनेको तिमीले? आफ्नो सन्तानको माया कसलाई लाग्दैन र? हरेक बाउ आमाले आफ्नो सन्तानले उन्नति गरेको के हेर्न चाहन्छ, नराम्रो कहिले सोचेको हुँदैन। फेरि हाम्रो छोरा मेहनती छ, लगनशीलता छ, त्यो भन्दा के चाहियो? तिमीले छोराको बिहेको बारेमा त सोच्यौ, तर हामीले छोरालाई सोधेर मात्र निर्णय लिनुपर्छ शान्ति।
त्यो त हो अर्जुनको बुवा, तर हाम्रो छोरा देखेर कसले पो छोरी दिँदैन र?
कुरा छोरीको होइन शान्ति, कुरा हो हाम्रो छोराको। फेरि हाम्रो छोरा अहिले हामीसँग पनि छैन नि, काठमाडौँ गएको मान्छे आएपछि कुरा गरौँला नि, किन आत्तिन्छ तिमी?
म अतालिएको छैन कि अर्जुनको बुवा, मैले त हाम्रो छोराको घरजम गर्न पाए हामी बुढाबुढी भएर मर्ने बेलामा निर्धक्कले सास जान्छ कि भन्न मात्रै खोजेको।
कुरा त तिमीले ठिकै गरे शान्ति, तर हामीले भने जस्तो केटी कहाँ पाउँछ र? फेरि हामीले रोजेको केटी हाम्रो छोराले पनि मन पराउनु पर्यो नि, होइन र बुढी?
हुनु त हो, मेरो विचारमा दामोदरको छोरीको हातमा जाँदा कस्तो होला?
हेर बुढी, दामोदर जस्तो मान्छेले हामीलाई छोरी दिने सपनामा पनि नसोचे हुन्छ। फेरि उसको आमा कस्ती सोताली छ तिमीलाई थाहा छैन र? त्यसैले दामोदरको छोरीलाई बुहारी बनाउने सोच छोडिदे बुढी।
हजुर त के के भन्नुहुन्छ के के?
तिमीले दामोदरको छोरी त ताक्यो बुढी, कस्ती स्वभावकी छ सुनेको मात्र हो, देखेको छैन। जे पर्ला पर्ला, परेपछि टरिहाल्छ नि।
दिदी अझै पनि बचपना गएको छैन क्या? खुब उफ्रिँदै हिँडेकी छस् त।
ओहो, खुब ठुली पल्ट्यो कि तँलाई पनि नाच्न मन लाग्यो, नाच्न त।
लौ यो दिदी त यत्तिकै रिसाउनुहुन्छ त, यस्तो राम्री मान्छे रिसाएको सुहाउँदैन नि दिदी।
भो भो, धेरै चेपारी घस्नु पर्दैन। नानी, साँच्ची तँलाई एउटा कुरो थाहा छ?
के कुरा हो भन्नु न दिदी।
नानी छ नि, त्यो छ नि।
के छनी छनी मात्रै भनिरहनु भएको के? खुलेर भने पो बुझ्छु त मैले।
अँ त नि है, म पनि नानी छ नि।
हे नभन्नु म गएँ।
भन्छु के भन्छु, आऊ न। नानी छ नि, त्यो पहाडी गाउँको अर्जुन कस्तो लाग्छ? आज काठमाडौँबाट आउँदैछ अरे।
ए कुरा त्यस्तो पो, तँलाई बाबालाई नभनिकन कहाँ छोड्छु र?
ला, नानीलाई भन्न नहुने थियो, भनिहाले। बाबालाई भनिदियो भने मारि पो हाल्छ त। नानी पख्न प, नानी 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 पख न, तिमीलाई चक्लेट दिन्छु कि म, बाबालाई नभन ल।
मेरो दिदी अहिले किन नाच्दै हिँडे कि भनेर बल्ल पो थाहा पाएँ त। ल ल बाबालाई भन्दिनँ, तर चक्लेट चाहिँ चाहिन्छ नि।
ल बाबा ल, दिन्छु भने त दिन्छु भनेपछि दिइहाल्छु नि, बाबालाई चाहिँ नभन ल फेरि।
यतिखेर भइसक्यो, अहिलेसम्म घर आउँदैन। घरको काम पनि एउटा ढङ्गले गर्ने होइन, त्यत्तिकै गाउँ बटारेर हिँड्या छ हिँड्या छ। पखन मैले यिनीहरूलाई जाने आँखा। अह महारानीहरू आइपुग्यो, घरको काम गर्नुपर्छ भनेर होला नि।
आमा, काम त गरिराखेकै त छु नि, अहिले पनि घुमेर आएको त होइन, कामबाटै त आउँदैछु।
चुप लाग, भित्र पानी छैन, जर्किन लिएर धारामा गएर पानी लिएर आउने। फेरि धारामा गएर लट्ठ्याएर बस्ने होइन नि, छिटो आउने घरमा।
आमा, तिललाई कति कराउनुहुन्छ? बिचरीले काम गरेकै छ त।
अनि तँ चाहिँ कहाँ गएर आएको? बिहे गरेको भए छोराछोरी खेलाउने बेला भइसक्यो, अझै गाउँ घुमेर अभारा भएर हिँड्दैछ।
आमा, तपाईँको मुख दुख्दैन? कति कराउनु भएको? कहिलेकाहीँ त शान्तले बस्दा पनि हुन्छ त।
यतिको कराउँदाखेरि त केही भएको छैन, झन् कराउँदै नकराइकन चुप लाएर बस्यो भने के पो हुने भयो?
ए, कति कराएको यो आमा, खै खाजा पाकेन?
ओइ बिर्के, त्यो जर्किनमा पानी बोक्दै आएको केटी सिमरन होइन र?
धारमा गएको मान्छे पानी नबोकी के बोक्नु त हजुर? आहा, यसरी जर्किन बोकेको त सुहाएन नि, के कसो हजुर?
ओइ सिमरन, कस्तो प्यास लागिरहेछ, प्यास बुझाइदेऊ न।
तिमीहरूलाई लाज लाग्दैन? अर्काको छोरीचेलीलाई बाटो बाटो जिस्काउँदैन? छट मेरो बाटो।
के को लाज हो सिमरन, हामीले त पुरै जिउ ढाक्ने गरी कपडा लगाएकै छु त, यसमा लाज लाग्नुपर्ने कुरै भएन नि।
नभएर के भयो त? तिमीहरूलाई यसरी बाटो बाटो अर्काको छोरीचेलीलाई जिस्काउँदैन कुनै अधिकार छैन।
अधिकार हुने र नहुने कुरा पछि थाहा पाउँछ सिमरन।
जम्बोस्, यस्तोसँग के मुखमुखै लाएर बस्नु।
हामी कुरा गरिरहेको बेला त्यो बिचमा प्वाक्क बोल्छस्।
होइन त सिमरन।
ल हेर, यति पानी ल्याउनुलाई पनि यत्रो ट्याप लाग्यो। खै यहाँ भाँडो माझ, के हेरेर बसेको? यत्रो भाँडो देखेन, भाँडो माझ छिटो।
यसो त कति कराएर आएको? अलिकति मानवताको व्यापार त गर्ने गर न। बिचरी छोरी त्यत्रो काम गरिरहेछ, त्यति भाँडो त तैँले माझे पनि हुन्छ त, किन देखि नसहेको?
हो, छोरी चेलीलाई धेरै टाउकोमा टेकाउनु हुन्न, बरु तपाईँ भोगाएर आउनु भएको होला। ल हिँड्नुहोस् भित्र, खाजा खानु।
तपाईँलाई आमाले त्यस्तो किन गर्नुभएको होला है?
नानी, आफ्नो भाग्यमा जे लेखेको छ त्यही भोग्ने हो। फेरि आमा बाले आफ्नो छोराछोरीको नराम्रो होस् भनेर कहिले सोच्नु हुँदैन।
तर दिदी, आमाले हजुरलाई त्यस्तो गरेको देख्दा एकदम नराम्रो लाग्छ।
नानी,
ल हेर, ल हेर, अहिलेसम्म भाँडो माझेको रहेनछ। भाँडो नमाजेर हेर रोएर बस्यो कि। यो भाँडो कसले माझ्छ? छोरो भाँडो माझ, छोरो यहाँ यहाँ उहाँ छोरो माझ्ने त हिँड भित्र, हिँड छोरो हिँड भित्र, छोरो माझ्ने।
सायद मेरो आमा भइदिएको भए यस्तो दुःख कष्ट त भोग्नु पर्दैन थियो होला नि। किन यति चाँडै भगवानको प्यारो हुनु भइदिएको होला? सौतेनी आमा नै भए पनि मैले त आफ्नै आमाको दर्जा दिएको थियो नि। किन मलाई दासी बनाउन खोज्नु भएको होला?
ओहो केटाहरू कहाँ गइरहेको?
परतिर गाउँ गएर आएको।
अनि तिमीहरूको बोस खोइ त?
खोइ कता पो छन्? उहाँले नि अब भेट्छु भनेर हिँड्नको एकछिनपछि भेटेला नि।
के हो तिमीहरूको बोस त गाउँको मै हुँ राजा भनेर हिँड्छ अरे नि त। अनि तिमीहरू चाहिँ जहिले पनि उसको पुच्छर बनेर हिँड्ने, यसरी नै चल्छ जिन्दगी?
काम दिलाउँछु भनेर बोलाए, हामी आयो। अब खोइ अहिलेसम्म काम पनि दिलाएको छैन। दिलाउने कि नदिलाउने हो, आफ्नो भविष्य बारेमा त पछि सोचौँला नि।
तिमीहरू पनि उतै जान लागेको हो क्या अरे? म पनि उतै जान लागेको हो, सँगै जाउँ केटा हो।
ल जाउँ न दाइ।
जाउँ।
ए हरि, खोइ त तिमीले छोरा पढाउँछु भनेर लगेको पैसा अहिलेसम्म फिर्ता गरेको छैन। फेरि तिमीले चाँडै फिर्ता गरिन्छ भन्थ्यौ, यत्रो वर्ष भइसक्यो, के हो पारा?
वीरदोष, तिम्रो पैसा तिर्दैन भनेको त छैन नि। फेरि मेरो छोरा पनि त आउँदैछ। यत्रो वर्ष त कुर्यो, अब 2-4 दिन त हो नि। मेरो छोरा आएपछि सबै चुक्ता गरिदिन्छु।
ठिक छ हरि, तिमीले भनिहाल्यौ, म तिमीलाई एक हप्ताको समय दिन्छु। यो एक हप्ताभित्र मेरो पैसा दिएन भने म तिम्रो खेत बारी सब लिलाम गरिदिन्छु, बुझ्यौ?
आज तपाईँलाई के भएको छ? झोक्राएर पो बस्नु भएको छ त।
होइन बुढी, आज वीरदोष आएको थियो, त्यसले हामीलाई धम्काएर गयो। यदि पैसा तिरेन भने हाम्रो घरबार सबै लिलामी गरिदिन्छ अरे। तर त्यसको बाउ काजी त त्यस्तो थिएन।
होइन, त्यो वीरदोषले आफूले आफैलाई के सम्झेको छ? उसको पैसा हामीले तिर्छु भनेकै थियो त।
शान्ति, अर्काको पैसा लिएपछि त तिर्नु परिहाल्यो। अलिकति ढिलो चाँडोको कुरा त हो नि। हाम्रो छोरा आउने नआउने पत्तै छैन। तर वीरदोषले वचन दिइहाल्यो, खै के हुने हो।
अब केही हुँदैन, हाम्रो छोरा अवश्य आउँछ। यो गाउँको शान्तिको लागि भए पनि आउँछ। मैले सपनामा देखिसकेको छ।
आमा बाबा, अनि के हालत बनाएर बस्नुभएको तपाईँहरूले? के भयो?
छोरा त आइस।
आमा बाबा ढोक गरे। होइन, के भयो तपाईँहरूलाई? किन केही बोल्नुहुन्न त तपाईँहरू?
छोरा तिमी भोक लागेर आएको होला, कुरा भनेको त पछि गरौँला नि, हिँड जाऊ।
होइन, मेरो कुराको त जवाफै दिनुभयो नि त बाबा, किन के भयो भन्नु त?
हेर छोरा, त थाकेर आएको छ, हरेक सवालको जवाब पछि थाहा पाइहाल्छ नि। आमाले खाजा बनाइरहेछ, जम हिँड्न खानु। छोरा त आइहालिस्, तर पैसा पो ल्याए कि ल्याएन? यदि पैसा ल्याएन भने त्यो वीरदोषले हाम्रो उठीबास गर्ने भयो।
अर्जुनको बा, अर्जुनको बा आउनुहोस्, खाजा पस्किसक्यो।
ल ल आए आए, होस्, भोलि जे पर्ला पर्ला।
हेलो,
के हो, फोन उठाउन पनि यत्रो टाइम लाग्छ?
होइन होइन, खल्तीमा मोबाइल थियो, निकाल्दा निकाल्दै ढिला भयो।
ए अनि गाउँतिरको हालखबर के छ त?
के हुनु आरती, गाउँतिर त्यस्तै त हो नि। अनि तिम्रो पढाइ कस्तो चलिरह नि?
ठिकै चलिरहेको छ। अनि एउटा कुरा थाहा छ तिमीलाई सिद्धार्थ?
के हो भन न, भन्दैन भने थाहा हुन्छ त।
मेरो पढाइ सकियो नि। मेरो त छुट्टी भयो नि। म यो छुट्टीमा गाउँ आउँदैछु।
ए हो र, कहिले आउँदैछौ त?
भ्याएसम्म आजै हिँड्छु, भ्याइन भने भोलि चाहिँ आउँछु म।
ए ल ल, शुभ यात्रा, राम्रोसँग आउनु।
Okay bye.
Anjali के गर्दै हो? घाँस काट्दै हो?
देख्नु भएन के गरिरहेको? देखि देखि नै बुझ पचाएर सोध्नुहुन्छ।
हेर न अञ्जली, हाम्रो बहिनी पढ्ने भनेर काठमाडौँ गएको यत्रो समय भइसक्यो, न फोन गर्छ न घर आउने कुरै गर्छ।
किन चिन्ता लिनुहुन्छ? पढाइले गर्दाखेरि फोन गर्न पाउनु भएन होला नि। फेरि घर आउनुलाई छुट्टी पनि त मिल्नु पर्यो। छुट्टी पाउनु भएपछि त आइहाल्नुहुन्छ नि।
चिन्ता त लागिहाल्छ नि, आफ्नो बहिनी हो, फेरि नदेखेको पनि यति वर्ष भइसक्यो, बहिनीको साह्रै याद आइरहेछ।
हुन त हो, तपाईँ पनि बजारबाट आउनुभएको, भोक लागिसक्यो होला। म पनि थोरै बाख्रालाई घाँस काट्न आएको थिएँ, जाउँ हिँड्नु।
आरती, हामी कहिलेसम्म यसरी भेट्दै बस्ने?
खै कहिलेसम्म हो यसरी भेटेको दाइले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
आरती, मैले एउटा निर्णय गरेको छु नि।
के निर्णय गर्यौ सिद्धार्थ?
अब यसो 2-4 वर्ष विदेश जाउँ कि भन्ने निर्णय गरेको।
आफ्नो लागि राम्रो हुन्छ भने जाऊ न त, म के भन्नु।
तर तिमीलाई छोडेर जान यो मनले कहाँ मान्ला र?
हेर न स्वाङ पारेको, अहिले सँगै छ र पो मन मान्दैन भन्छौ, विदेश गइसकेपछि त उतैको रमझमले मलाई बिर्सिहाल्छौ नि।
त्यस्तो पनि हुन्छ र लाटी? तिमीलाई मेरो मायामा विश्वास लाग्दैन र?
खै केटा मान्छेको के भर गर्नु, खालि चेपारे घस्न मात्र आउँछ भन्छन्।
त्यसो भए बिहे गरौँ न त। बिहे गरेपछि त भर लाग्छ होला।
भो अहिले बिहे गरेर के गर्नु, बरु घर जाम, दाइले देख्नुभयो भने लखेट्नुहुन्छ घरबाट।
कस्तो खालको कुरा गर्छौ आरती? माया पनि गर्छु भन्छौ, दाइको डर पनि बोक्छौ।
डर नमानेर के गर्नु त, त्यही दाइले हुर्काउनु भयो पढाउनु भयो, अनि दाइको डर नमानेर हुन्छ त? म त गएँ घर।
ठिकै छ आरती, जुन दिन तिम्रो मन जित्न सफल हुन्छु त्यो दिन घुम्टो ओढाएर तिमीलाई मेरो घर भित्र्याउनेछु।
भनेको पनि मान्दैन क्या यसले त फेरि। पहिला गाग्री भर्न दे भन्छु, यसले त भनेको पनि सुन्दैन। पहिला गाग्री भर्न दिउँ भन्छु। रोक न नानी, छोड त।
दिदी, हामी यत्तिकै बस्ने हो कि घर पनि जाने हो? दिदी, अस्ति त खुब अर्जुन अर्जुन भन्नुहुन्थ्यो त, आज नजिक हुँदा त यति पनि बोल्न सक्नु भएन।
खै के भयो के भयो, ऊ नजिक आउँदा त बोल्नै सकिन्छ, ऊ टाढा आउँदा कति बोल्छु भन्ने लाग्छ, नजिक आएपछि बोल्ने आँटै आएन।
दिदी, के अर्जुनसित म कुरा मिलाइदिउँ?
हो भो, धेरै बाँकी बोल्नु पर्दैन, हामी आफै बोलिहाल्छु नि भोलि पर्सि समय आएपछि। छिटो हिँड बरु, अहिले आमा कराउँछ।
दामोदरजी, तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेर आएको।
के कुरा हो त्यस्तो? मैले गर्नुपर्ने केही छ भने भन न। अनि तिमीहरू चिया खाने हो त केटा हो?
चिया त खानुहुन्थ्यो दामोदर साहब, अलि समय कम छ।
काम त तपाईँबाटै हुने हो दामोदरजी, चिया भनेको त पछि पछि खाउँला नि।
होइन, तिमीहरूले भन्न खोजेको के हो? मैले कुरा बुझिनँ नि।
बिस्तारै बुझ्नु दामोदर सर, किन हतार गर्नुहुन्छ?
कुरा खुलस्तै छ दामोदरजी, यो वर्षमा आउने टेन्डर मलाई चाहिन्छ।
हेर वीरदोष, यो टेन्डर भनेको म एक्लैले दिलाएर दिलाउने कुरा होइन। यसपालिको टेन्डर इन्जिनियरलाई दिनुपर्छ भनेर माथिको आदेश।
अरू कुरा मलाई थाहा छैन। यो वर्षको टेन्डर यदि मैले पाएँ भने म के गर्छु त्यसको परिणाम मलाई मात्रै थाहा हुन्छ।
के तिमीले मलाई धम्काएको? धम्काएको पनि एउटा कुरा सुन, यो तिम्रो बाउको पेया होइन, तिमीले जे चाहियो त्यो हुनलाई। यो सरकारी काममा तिमीले चाहेर पनि केही हुनेवाला छैन।
दामोदरजी, यो काम चाहे सरकारी होस् चाहे निजी होस्, यो टेन्डर म लिएरै छाड्छु। थाहा होला नि, यो 7 गाउँसम्म मेरो राज चल्छ। अनि एउटा कुरा याद राख, परिणाम राम्रो हुने छैन।
जम बस जम, के कुरो गरेर बस्नु?
हो बस हो। चुप लाग पाजीहरू, जे पाए त्यो बोल्दो रहेछ। होइन वीरदोष, तिम्रो बाउ त यस्तो थिएन त, तिमी चाहिँ किन यस्तो भएको?
सबै कुरा बाउ जस्तो हुनुपर्छ भने छैन दामोदरजी। यस पालिको टेन्डर मैले पाउनुपर्छ, मैले, नत्र।
होइन, के जमाना आयो यो? बाउ भने त्यस्तो मिजासिलो छ, छोरा भने यस्तो दादागिरी देखाएर हिँड्छ।